ल हेर्नुहोस्, गृहमन्त्रीज्यूकै संलग्नतामा, गृहमन्त्रीकै सचिवालयको संलग्नतामा मानव तस्कर भइरहेको छ, त्यो पनि अध्यागमन विभागबाटै भिजिट भिसाको नाउँमा। योभन्दा अगाडि प्रचण्ड सरकार हुँदा, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा अध्यागमनमा यति ठुलो छापा मारेर यति ठुलो कारवाही अगाडि बढाएको थियो र त्योभन्दा अगाडि पनि भिजिट भिसाको नाउँमा हुने सेटिङ र दैनिक लाखौँ करोडौँ रुपियाँ कमिसन लिने गरेको थियो। त्यो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा भत्ताभुङ्ग पारेका थिए, दर्जनौँ कर्मचारीलाई कारवाही गरेका थिए, मुद्दा चलेको थियो। सुन तस्करको नाउँमा पनि त्यसरी नै कारवाहीहरू अगाडि बढेको थियो र केसम्म भएको थियो भन्दा कर्मचारीहरू यसरी आतङ्कित भएका थिए कि सिआइबीले छापा मारेर अनुसन्धान गर्दाखेरि विमानस्थलका लगभग 500 जना कर्मचारीले एकैपटक राजीनामा दिएर हामी काम गर्न सक्दैनौँ यस्तो भयो भने भन्ने परिस्थिति नारायण काजी श्रेष्ठले सृजना गरेका थिए। तर अहिले गृहमन्त्री रमेश लेखककै मिलेमतोमा अध्यागमनमा हाकिम पठाइन्छन्, त्यो पनि पहिलाको हाकिमको समय अवधि नपुग्दै 4 महिना नहुँदै सेटिङमै अर्को तीर्थराज भट्टराई भन्नेलाई पठाएर भिजिट भिसामा खाडी जानेसँग करिब 50,000 रुपियाँ र युरोप जानेहरूसँग 3 देखि 4 लाख रुपियाँ उठाएर दैनिक 50 देखि 60 लाख रुपियाँ सेटिङमा खानको लागि कहाँ भन्दा विमानस्थलदेखि गृह मन्त्रालयसम्म बाँडचुँड गरिन्छ। त्यो पनि नारायण काजी श्रेष्ठले नै त्यति बेला कारवाही गरेर मुद्दा चलाएको कर्मचारीलाई गृहमन्त्रीज्यूले आफ्नो सचिवालयमा राखेर सेटिङमा कर्मचारीहरूलाई व्यवस्थापन गरेर लाखौँ र करोडौँ रुपियाँ खाएर महिलाहरूलाई, विभिन्न मान्छेहरूलाई विभिन्न देशहरूमा पठाएर मानव तस्कर गरिरहेको छ। यो सरकार यसैको लागि बनेको हो भनेर किन नभन्ने? अब त्यति बेला भत्काएको सेटिङ यिनीहरूले सबैले मलजल गरे, मानव तस्कर गरे, कमिसन खाए, देश बिजोग बनाउँदैछन्, मान्छेको बिचल्ली बनाउँदैछन्, त्यो पनि गृहमन्त्रीकै सेटिङमा। र अख्तियारले छापा मारेर अध्यागमनको हाकिमलाई अहिले बयान लिइरहेको छ, अनुसन्धान गरिरहेको छ, भडभाउलो मचेको छ। भनिसकेपछि यहाँबाट के बुझ्ने? यो सरकार बिचौलियाहरूले घेरेको छ, सेटिङमा चलेको छ भनेर यहाँबाट प्रश्न हुँदैन र?